नेपाली कंग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर निकै तनावपूर्ण अवस्था सिर्जना भइरहेको छ। नियमित विशेष वा चुनावपछि मात्रै महाधिवेशन गर्ने भन्ने विषयले नेताहरूबीच मतभेद बढाएको छ। यसको मध्यमार्गी बाटो पहिल्याउन पटक पटक छलफल र संवाद चले पनि निकास भने निस्कन सकेको छैन। शुक्रबार मात्रै पनि कांग्रेसका विभिन्न पक्षहरूबीच छलफल चलेको थियो। चुनाव अघि महाधिवेशन सम्भव नहुने पक्षमा उभिएका शीर्ष नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायत 70 जनाभन्दा बढीले छलफल गरेका छन्। त्यस्तै शुक्रबार नै सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि छलफल गरेका छन्। बिहिबार मात्रै पनि सभापति देउवाले आफू निकटका सात भाइ निधि सिंह, डाक्टर कोइरालासँगै कृष्ण सिटौला, विजय कुमार गच्छदार, गोपाल श्रेष्ठ र डाक्टर प्रकाश शरण महत लगायत सँग छलफल गरेका थिए भने बिहिबार नै कावा सभापति खड्कासहित महामन्त्री थापा र शर्मासँग पनि छलफल गरेका थिए। यी सब घटनाक्रमलाई हेर्दा सबै जिम्मेवारी सुम्पिएर निष्क्रिय बनेका सभापति देउवालाई कांग्रेसले कार्यवाहक फिर्ता नगरी फेरि सक्रिय गराएको छ।
अहिले पनि महाधिवेशनको विषयमा र विशेष महाधिवेशनको विषयमा हाम्रो बिचमा विवाद कायम छ। अझ पनि घनीभूत छलफलका क्रममा छौँ। आफ्नो आफ्नो धारणा त राखिसक्यौँ, तर पनि एउटा निष्कर्षमा पार्टी पुगिसकेका छैन। पार्टीभित्र पनि हेर्ने हो भने शेरबहादुरजीलाई कम्फोर्टेबल एक्जिट दिन तयार छैनौँ। आज हामी कति फरक भयौँ त, हामी बिपीका कार्यकर्ताहरू कस्ता भयौँ त हामी भन्नुहोस् त। हामी अब आफूलाई कहाँ लगिरहेछौँ त? हाम्रो स्वाभिमानलाई हामीले कहाँ बेच्न थाल्यौँ त?
महामन्त्रीहरू विशेष महाधिवेशनको पक्षमा उभिँदा विशेष महाधिवेशन भएको खण्डमा पार्टी फुट्ने जोखिम रहेको भन्दै देउवाले त्यो नचाहेकाले नियमित महाधिवेशनमा मिलेर जान सुझाएका छन्। तर यता सात भाइ समूह भने चुनाव अघि महाधिवेशन हुनै नसक्ने अडानमा देखिन्छन्। असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन भूमिका खेल्नुपर्ने कार्यवाहकको जिम्मेवारी लिएका पूर्णबहादुर खड्काले सहमति नजुटेपछि केन्द्रीय समिति बैठक नै सारिरहेका छन्। फलत शुक्रबारका लागि तय भएको बैठक आगामी आइतबारसम्म सारिएको छ। सहमति जुटाउन प्रयत्न गर्नुभन्दा पनि खड्काले जिम्मेवारी नै छोड्ने घुर्की लगाइरहेका छन्। त्यस्तै विशेष महाधिवेशन बाहेक अन्य विकल्प नभएको भन्दै महामन्त्रीहरूले चेतावनी दिइरहँदा निर्वाचन भन्दा अघि महाधिवेशन हुन नसक्ने र यदि यस्तो कदम चालेको खण्डमा साथ नदिने सम्मको घुर्की सात भाइ पक्षको छ। यस्तो अवस्थामा देउवामाथि सबैले घुर्की देखाउँदै दबाब बढाइरहेका छन्। सबैतिरबाट चेपुमा परेका देउवा आफ्नो नाम लिएर बदनाम भइरहेको अवस्थामा पार्टी फुटको जोखिम बढ्दा थप चिन्तित छन्।
नियमित होस्, भएन भने विशेषको विकल्प छैन।
त्यसले त पार्टी फुटाउँछ भन्छन् नि।
होइन, विधिको पालना गर्दा फेरि पार्टी फुट्छ भन्ने कुरा त गलत भाष्य हो नि त। यो तपाईँलाई अथवा मलाई नै भन्नुहोस्, आन्द्रा गाँठो पर्यो होइन त, सग्लै छ पेट।
अँ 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 अँ।
अब यो सग्लो पेट काटेर गाँठो परेको आन्द्रालाई अपरेसन किन गर्ने भन्ने त तर्क भएन, यो त कुतर्क भयो।
कार्यवाहक सभापतिदेखि शीर्ष नेता र महामन्त्रीसम्म सबैसँग अस्तव्यस्त भएको कांग्रेसलाई मिलाएर लैजाने अवसर थियो। आफ्नै क्षमतामा सहमति जुटाएर अघि बढेको भए देउवा बिना पनि कांग्रेसले गति लिन सक्छ भन्ने सन्देश जाने थियो। तर पार्टीभित्र देखिएको समस्यालाई कार्यवाहक सभापति आफैले निकास दिन नसकेपछि सबै पक्ष देउवाको दैलोमा पुग्दा राजनीतिबाट बिदा हुन खोजेका उनलाई जबरजस्ती निकासका लागि जुटाइरहेका छन्।
अहिले सडकमा कांग्रेसलाई जसरी चाहिँ एका थरीले चाहिँ अविच्छिन्न कब्जा गरिरहने, अर्को थरीले त्यसले कहाँनिर गल्ती गर्छ र त्यहाँ मेरो अवसर स्थापित गरौँला, म त्यहाँ पुगुला, कब्जा गर्ने ठाउँमा पुगुला भन्ने ढङ्गले मात्रै कांग्रेसको वर्तमान केन्द्रीय समितिमा भएको किचङ्गल यति हो। कांग्रेसमा नेतृत्वमा रहेर यही बीचमा पनि सामान्य चलखेल गरेर नेतृत्वमा आउन सक्दा फेरि मस्ती गर्न सकिन्छ भन्ने उहाँहरूलाई लागिरहेको छ। तसर्थ मलाई लाग्छ उहाँहरूले चाहिँ फुटाउने बेला भनेर जस्टिफाई गर्न सक्नु पर्यो नि त। यहाँ त इमिडिएट अवसर छ, उहाँहरूले सामान्य सुध्रियो भने उहाँहरूका प्रति सबैलाई अवसरै अवसर छ।
कांग्रेसमा देखिएको विवादलाई मध्यमार्गी बाटो देखाउँदै सुरक्षित गन्तव्यमा पुर्याउने अवसर वा नेता बन्ने मौका डाक्टर शेखर कोइरालालाई थियो। तर समाधान निकाल्ने मौकामा भूमिका नखेल्दा त्यसको दबाब पनि देउवालाई नै परेको छ। शक्ति सङ्घर्षमै रुमल्लिँदा जेन्जीको आन्दोलनबाट अपनत्व ग्रहण गरेर जिम्मेवारी सुम्पिएर गएका देउवालाई कांग्रेस आफैले भाँड भैलो मचाएर पुनः फिर्ता बोलाएको छ। कार्यकारीको जिम्मेवारीबाट हटेर लगभग राजनीतिबाट रिटायर्ड हुने सङ्केत गरेका देउवालाई फेरि पनि निर्वाचनमा टिकट बाँड्ने व्यक्ति बनाउँदैछन्। पुस्तान्तरण र रूपान्तरणको चर्को नारा लगाउने दोस्रो पुस्ताका नेताहरू नै असक्षम साबित हुँदा विश्राम लिन चाहेका देउवालाई पुनः अघि सार्नु कांग्रेसको चरम विडम्बना हो। यसले पार्टीभित्र नेतृत्वको खडेरी मात्रै देखाएको छैन, बरु विकल्प भनिएको नेताहरूसँग पनि पार्टी हाँक्ने र विवाद मिलाउने ल्याएका छैन भन्ने प्रश्न तेर्सिएको छ। देउवाको काँधमा बन्दुक राखेर एकअर्कालाई तर्साउने र स्वार्थको रोटी सेक्ने खेल बन्द नभए इतिहासकै सङ्गीन मोडमा उभिएको काङ्ग्रेसलाई रसातलमा भासिनबाट देउवाको बाध्यकारी पुनरागमनले पनि जोगाउन सक्ने देखिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।